हुन्छ, यहाँहरू सबैलाई जय मसीह र बहुत धन्यवाद भएको होस्। फेरि हजुरको बिचमा यो आज यो युट्युबद्वारा म हजुरको बिचमा आएको छु र हजुरहरूलाई यो मेरो युट्युब कस्तो लागिरहेको छ अनि तपाईँले कमेन्ट अनि लाइक अनि अथवा सेयर अनि गरेर सब्सक्राइब गरेर अझै मलाई यो वचनहरू बोल्न, उत्साह बोल्नमा परमेश्वरले सहायता दिनुभएको होस् भन्ने म तपाईँहरूसँग यो अपेक्षा चाहन्छु। विशेष त म यो युट्युबबाट हजुरसम्म म आउँदै गर्दा विशेष परमेश्वरको वचन लिएर आउन चाहेको छु र विभिन्न ठाउँहरूमा परमेश्वरको वचन लिएर जाने मेरो इच्छा परमेश्वरले मलाई दिनुभएको दर्शन छ र म आफू हिँड्न सक्दिनँ, तपाईँलाई थाहा छ है। म चार पाङ्ग्रे स्कुटरमा हिँड्नुपर्ने हुन्छ र म स्कुटरमा हिँड्दै गर्दा अहिले म यो खुला चौरमा आएका यो रुखको फेदमुनि बस्दै गर्दा र यो घामको समयमा हामी यात्रा गर्दै गर्दा फेरि हजुरको बिचमा म आएको छु र तपाईँहरू म आशा गर्छु तपाईँहरू सबैजनाले अवश्य नै मेरो यो भिडियोलाई हेरेर कमेन्ट तथा सब्सक्राइब, लाइक, सेयर गर्नुहुन्छ भने अथवा मलाई व्यक्तिगत सल्लाह सुझाव दिनुहुन्छ भने म विश्वास गर्दछु र परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, म आज विशेष गरेर वचन म तपाईँको सामु लिएर आएको छु। मत्तीको पुस्तक 28 अध्यायको 19 र 20 पद म तपाईँको सामु म प्रस्तुत गर्न चाहन्छु। यहाँ लेखेको छ, मत्ती 28:19 मा लेखेको छ, यसकारण जाओ र सबै जाति, सरी, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियाऊ। है, के छ भने यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ। है, परमेश्वरले दिनुभएको महान आज्ञा भित्री पर्दछ र म आफूलाई पनि, किनकि म आफू हिँड्न नसके तापनि हरेक मानिसलाई एउटा उद्धार र मुक्तिको खाँचो छ। हरेक मानिस अशान्तिमा जिरहेका छन् र शान्तिको निम्ति कहाँ मान्छे विभिन्न प्रकारका ठाउँमा धाइरहेका छन्, तर फेरि एउटै शान्ति दिने र एउटा आनन्द दिने भने एकमात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र उहाँमा मैले पाएको मुक्ति, उहाँमा मैले पाएको एउटा शान्ति र आनन्दले आज म पनि चुप्प लागेर बस्न सकिनँ। र त्यसैले आज यो ठाउँमा आउँदै गर्दा विभिन्न व्यक्तिहरूसँग भेट गर्दै गर्दा फेरि यो परमेश्वरको वचन तपाईँको सामु लिएर आएको छु। 20 पद भन्छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ र हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। है, परमेश्वर अनन्तसम्म के भन्छ अरे, तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। त्यसरी फेरि परमेश्वर तपाईँ र मलाई दिनुभएको प्रेमले गर्दा होला, तपाईँमा रुपियाँ पैसा प्रशस्त होला, धन सम्पत्ति होला, सबै कुरा तपाईँ छ होला, परिवारमा राम्रो होला, तर फेरि तपाईँमा शान्ति छैन। तपाईँमा शान्ति नपाएर अशान्तिमा निराश हुनुहुन्छ। तपाईँ निन्द्रा लागेको छैन होला, कहिलेकाहीँ तपाईँ खान मन लाग्दैन होला, कहिले तपाईँ रिस उठ्छ होला। तर फेरि एउटै कुरा हो, येशू तपाईँ र मसँग नहुनुको कारण जससँग येशूलाई साँच्चै हृदयमा राख्दछ उसँग शान्ति र आनन्द अवश्य हुन्छ कि म शान्तिमा जिएको छु, म आनन्दित छु। किनकि म आजभन्दा 10 वर्ष अगाडिको जीवन र अहिलेको जीवनमा हेर्नु हो भने होइन, कति मेरा आफन्तीहरू, मेरा छरछिमेकीहरूले मलाई देखेर नै उहाँ अचम्मित हुनुहुन्छ। किनकि परमेश्वरमा मैले शान्ति पाएँ, आनन्द पाएँ। म यो शान्ति यही क्षणिक लागि मलाई होइन, म अनन्तको राज्यमा होइन, अनन्त स्वर्गको राज्यमा प्रवेश गर्ने एउटा बाटो पनि पाएँ भन्ने कुरा म निश्चित गर्दछु। किनकि स्वर्ग र पृथ्वी समस्त अधिकार कसलाई दिएको छ त? येशूलाई दिनुभयो। त्यो सँगसँगै येशू तथा जसले येशूमा विश्वास गर्छ उहाँहरूलाई पनि यो अधिकार छ। त्यसरी फेरि तपाईँ म जहाँ छौँ, जस्तो अवस्था छौँ, परमेश्वर तपाईँ मेरो जीवनमा नयाँ कामहरू गर्न चाहनुहुन्छ। है, परमेश्वरको वचनले भन्छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। है, सुसमाचार प्रचार गर भनेको छ। यहाँ कुनै पनि धर्म प्रचार गर भनेको छैन, सुसन्देश प्रचार गर भनेको छ। कुनै पनि धर्म प्रचार गर्न म तपाईँको सामु आएको छैन, मात्र सुसमाचार, असल सन्देश तपाईँको सामु लिएर आएको छु। यी कुरा तपाईँलाई मनपर्छ, तपाईँ स्वीकार गर्नुहोस्। मन पर्दैन तपाईँलाई कसै कर लाभ हुँदैन। यहाँ भन्छ, विश्वास गरेर बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिन्छ भन्छ। है, सुनेर बुझेर फेरि पछि छोड्नेको लागि यो दोषी कुरा छ यहाँ पाउँछौँ। है, परमेश्वरले तपाईँले मलाई हरेक परिस्थितिमा मलाई प्रेम गर्नुहुन्छ, त्यो प्रेममा नै के पाउँछ, अन्तिम एउटा खण्ड पढ्नेछु र आज परमेश्वरको वचनलाई म यहीँ राख्नेछु। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। किनभने के भन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह है, ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। यहाँ सबैलाई परमेश्वरले सुरक्षा दिनुभएको होस्, आशा दिनुभएको होस्। यदि तपाईँहरूको केही कुरा घटी कमी छ, तपाईँको रोगी बिरामी हुनुहुन्छ, अभावमा हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, साँच्चै तपाईँ शान्तिमा खोजीमा हिँड्नुभएको छ नि, आज नि येशूलाई हेर्नुहोस्, विश्वास गर्नुहोस्, उहाँमा अनन्त जीवन, उद्धार, मुक्ति, शान्ति निश्चित छ भन्ने कुराहरू विश्वासको परमेश्वर यहाँ सबैलाई आशिष दिनुभएको भन्दै हुन्छ। यो छोटो भिडियो तपाईँको समय राख्दै म अहिले बिदा हुन चाहन्छु। तपाईँ यसमा यो भिडियोमा केही तपाईँलाई कमेन्ट गर्नु छ, सल्लाह सुझाव दिनु छ व्यक्तिगतमा आएर, यदि तपाईँहरूसँग कोही यसरी केही बिरामीको लागि कोही समस्या यदि तपाईँ चङ्गाई छुटकाराको निम्ति प्रार्थना गर्न चाहनुहुन्छ भने पनि तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, जय मसीह।